मैले चाहिँ यो जुन यो साइन्सको चाहिँ F, force of attraction F है, एफ इक्वल्स टु जी, जुन युनिभर्सल ग्राभिटेसनल कन्सट्यान्ट हुन्छ, जुन M1 र M2 चाहिँ जुन दुईवटा बडीहरूको चाहिँ दुईवटा बडीहरू भए, जसमा चाहिँ दुईवटा बडीहरू बनाएँ र यसमा चाहिँ जुन बिचको यो सेन्टरलाई चाहिँ यस्तै O1 माने, यसको सेन्टरलाई चाहिँ मैले O2 माने है। म प्रुभ गर्न गइरहेको छु यो proof F equals to G M1 times M2 by D square prove गर्न गइरहेको छु। यसमा चाहिँ यस्तै यो ओ है, ओ यसको सेन्टरलाई O1 माने, यसको सेन्टरलाई O2 माने र यिनीहरूको चाहिँ जुन सेन्टरबाट जुन फोर्स अफ एट्र्याक्सन हुन्छ है, फोर्स अफ एट्र्याक्सनलाई चाहिँ के माने, एफ माने है। फोर्स अफ एट्र्याक्सनलाई चाहिँ एफ माने। अनि त्यस पछाडि चाहिँ यो सेन्टर जुन सेन्टर छ नि, सेन्टरको सिधै तलबाट र यसको सेन्टरको सिधै तलबाट जुन यस यिनीहरूको डिस्टेन्स बिच दुईवटा बिचको चाहिँ डिस्टेन्सलाई चाहिँ मैले के मान्छु, दुईवटा बिचको सेन्टरको सिधा हो है, दुईवटा बडीको सेन्टरको सिधाबाट चाहिँ यसलाई डी माने डिस्टेन्स। त्यस पछाडि चाहिँ अब अनि त्यस पछाडि चाहिँ यसलाई डी मान्यौँ है। अनि त्यस पछाडि अब चाहिँ यी दुईवटाको यो बडीको मासलाई चाहिँ मैले M1 माने र यसको चाहिँ M2 माने है। अब चाहिँ हामीले चाहिँ प्रुभ गर्नुपर्ने कुरा छ। यसमा चाहिँ मैले सुरुमा के लेखेँ भन्दाखेरि है, प्रुभ गर्नुपर्ने कुरामा चाहिँ सुरुमा चाहिँ यो जुन फिगरमा हामीले जुन बनायौँ नि, जसलाई जस्तै दुईवटा बडी बनायौँ जसको चाहिँ M1 मास छ, M2 चाहिँ अर्को बडीको मास छ, अर्को बडीको, जसको यसको पहिलो बडीको चाहिँ सेन्टरलाई O1 मान्यौँ, अर्कोको सेन्टरलाई O2 मान्यौँ र दुईवटा यो सेन्टरदेखि गएर यो सेन्टरबाट र यो सेन्टरको बिचको चाहिँ जुन फोर्स अफ एट्र्याक्सन छ त्यसलाई चाहिँ एफ मान्यौँ र यो सेन्टरबाट र यताको सेन्टरबाटको जुन डिस्टेन्स छ नि, सेन्टरबाटको डिस्टेन्स हो, सेन्टरको कुरा हुन्छ यसमा, अनि जुन डिस्टेन्स छ यसलाई डी मान्यौँ। त्यस पछाडि चाहिँ अब त्यही कुरा यहाँ लेख्नु पऱ्यो है। Let us consider two bodies, हामीले के चाहिँ दुईवटा बडिजहरू गऱ्यौँ, दुईवटा बडिजहरू, let's consider two bodies है अफ मासेस है, दुईवटा बडिजहरूको masses M1 and M2 and O1 and O2, O1 र O2 के हुन्, O1 and O2 be their centers है, बी their centers. अनि त्यस पछाडि चाहिँ लेट, फेरि let F be the force of attraction, force of attraction, A sorry यहाँनिर force of attraction, force of के भयो attraction between, force of attraction between two bodies, force of attraction between two bodies है, and D be the, and D अब यो एफको कुरा पनि आयो, ओ सेन्टरको कुरा पनि आयो र दुईवटा मासेसहरू, दुईवटा बडिजको मासको कुरा पनि आयो। र अब चाहिँ डी बी the, अब डीको कुरा ल्याउनु पऱ्यो हामीले। यो डी किन लेखेको भन्दाखेरि डी चाहिँ के हो त भन्दाखेरि डी बी the distance हो है, distance, D be the distance between their, हामीले यहाँ चाहिँ के कुरा गर्छौँ, सेन्टर्स है। Let us consider two bodies of masses M1 and M2 and O1 and O2 be their center. O1 र O2 चाहिँ सेन्टर हुन् र M1 यसको मास हो, यसको M2 मास हो भन्ने कुरा बुझायो। त्यस पछाडि चाहिँ F be the force of attraction, जुन यी दुईवटा बडिजहरूको बिचको चाहिँ फोर्स अफ एट्र्याक्सन छ त्यसलाई चाहिँ हामीले एफ मान्यौँ र सेन्टरदेखिको डिस्टेन्सलाई हामीले डी मानेको, त्यही कुरा लेखेको। र अब अर्को according to the Newton's universal है, Newton's universal law of gravitation, न्युटनको universal law of ग्राभिटेसनले के भन्छ त भन्दाखेरि है, जुन चाहिँ त्यो फोर्स अफ एट्र्याक्सन हुन्छ है, जुन त्यो ग्राभिटी, जुन चाहिँ सबै बडीहरू है, everybody in the universe attract each others with a force, यो जुन युनिभर्समा रहेका सबै बडीहरू चाहिँ एक आपसमा चाहिँ एट्र्याक्ट भइराखेका छन्, किन, कुन फोर्सले भन्दाखेरि ग्राभिटेसनल फोर्सका कारण हो, which is directly, जुन चाहिँ डाइरेक्टली प्रोपोर्सनल कोसँग हुन्छ भन्दाखेरि product of their masses and inversely proportional to the square of distance between their centers भन्छ है। इन्भर्सली प्रोपोर्सनल चाहिँ डी स्क्वायरसँग हुन्छ फोर्स अफ एट्र्याक्सन, र डाइरेक्टली प्रोपोर्सनल चाहिँ केसँग हुन्छ? M1 र M2सँग डाइरेक्टली प्रोपोर्सनल हुन्छ भनेर चाहिँ यो युनिभर्सल ल अफ ग्राभिटेसनले भनेछ। त्यही कुरा हामीले लेखेको, according to force of attraction is directly proportional to m1 times m2। यसलाई हामीले इक्वेसन I मान्छौँ। कतिखेर भन्दाखेरि when D चाहिँ कन्सटेन्ट भएको बेला है, डी चाहिँ कन्सटेन्ट हुनुपर्छ यतिखेर। यदि F directly proportional to m1 times m2 हुने भयो, डी चाहिँ कन्सटेन्ट हुनुपर्छ। र अर्को कुरा के भनेछ भन्दाखेरि एफ है, force of attraction F is inversely proportional to अथवा directly proportional to 1 by d square भन्ने अथवा inversely proportional to d square भन्नुपर्छ। त्यतिखेर चाहिँ यहाँ चाहिँ यो हुनका लागि, इन्भर्सली प्रोपोर्सनल हुनका लागि चाहिँ m1 and m2 are constant हुनुपर्छ, कन्सटेन्ट हुनुपर्छ। र अब चाहिँ हामीले combining equation I and II गर्दा पनि हुन्छ अथवा from equation I and II, from equation I and II we get है, F is directly proportional to m1 times m2 by d square लेख्न पायौँ। त्यस पछाडि चाहिँ हामीले यहाँनिर चाहिँ F is directly proportional to G m1 times m2 by d square है, वेयर अब यहाँ चाहिँ कुरा के आयो भन्दाखेरि where G is proportionally constant है, प्रोपोर्सनल्ली जी चाहिँ के हो? प्रोपोर्सनल्ली कन्सटेन्ट हो। यसलाई चाहिँ के भन्छ भन्दाखेरि कल्ड युनिभर्सल ग्राभिटेसनल कन्सटेन्ट भन्छ यसलाई। यसलाई चाहिँ के भन्छ? Universal gravitation. अब हेन्स अब हामीले के लेख्न पायौँ त भन्दाखेरि F equals to G m1 times m2 by d square proved। यो चाहिँ जी भन्ने कुरा चाहिँ के हो त भन्दाखेरि है, युनिभर्सल ग्राभिटेसनल कन्सटेन्ट भन्छौँ हामी। पछि पनि कुरा आउँछ यसको, जुन चाहिँ अब युनिभर्सल ग्राभिटेसनल कन्सटेन्टको चाहिँ धेरै उ छ है यहाँ। अनि त्यस पछाडि चाहिँ यो युनिभर्सल ग्राभिटेसनल कन्सटेन्ट जुन जीको भ्यालु चाहिँ कति हुन्छ भन्दाखेरि म हल्का केही कुरा भन्न चाहेँ। जीको चाहिँ भ्यालु कति हुन्छ भन्दाखेरि यो जुन जीको भ्यालु चाहिँ 6.67 multiply 10 to the power -11 हुन्छ, जसको एसआई युनिट चाहिँ के हो त भन्दाखेरि nm square per kg square हो है, nm square per kg square। यो कसरी आयो भन्ने कुरा पनि म बुझाउने छु है अर्को भिडियोमा। र यो चाहिँ यसको भ्यालु यति हुन्छ भनेर कसले पत्ता लगाएको भन्दाखेरि हेनरी क्याभेन्डिस भन्ने साइन्टिस्टले पत्ता लगाएका हुन् है। यो चाहिँ हेनरी क्याभेन्डिसले पत्ता लगाएका हुन् यसको भ्यालु। र एकचोटि म सरस्वती सुरुबाट देखाएँ। यहाँ चाहिँ F equals to G m1 times m2 by d square prove गर्नुपर्ने छ, जसमा चाहिँ दुईवटा बडिजहरू लग्यौँ, जसको सेन्टरलाई O1 र O2 मान्यौँ र M1 चाहिँ यसको मास हो, M2 चाहिँ यसको मास हो भन्यौँ। त्यस पछाडि दुइटाको फोर्स अफ एट्र्याक्सन जुन एफ मान्यौँ र सेन्टरबाटको डिस्टेन्सलाई डी मान्यौँ र त्यही कुरा यहाँ प्रुफमा लेख्यौँ। Let's consider two bodies of masses है, m1 and m2, O1 and O2 be their centers and let F be the force of attraction between two bodies and d be the distance between their centers भन्यौँ। According to the Newton's universal law of gravitation, न्युटनको universal ल अफ ग्राभिटेसनले के भन्छ त भन्दाखेरि है, जुन त्यो ग्राभिटेसन हुन्छ त्यो चाहिँ directly proportional to their masses, माससँग चाहिँ डाइरेक्टली प्रोपोर्सनल हुन्छ र inversely proportional to the distance, square of distance between their centers। त्यही कुरा यहाँ लेख्यौँ है, त्यही कुरा चाहिँ यहाँ लेख्यौँ। इन्भर्सली प्रोपोर्सनल हुन्छ कतिखेर त भन्दाखेरि M1 र M2 चाहिँ कन्सटेन्ट भएको बेला र डाइरेक्टली प्रोपोर्सनल हुन्छ कतिखेर भन्दाखेरि डी चाहिँ कन्सटेन्ट भएको बेला। अनि equation I, from equation I and II लेख्दा पनि हुन्छ अथवा combining equation I and II we get F is directly proportional to m1 times m2 by d square हुने भयो। अनि F is directly proportional to G m1 times m2 by d square, where अब जी चाहिँ कहाँबाट आएको भन्दाखेरि proportional constant called universal gravitational constant भन्न पाइन्छ। जतिखेर चाहिँ अब जीलाई ल्यायौँ त्यस पछाडि चाहिँ F equals to G m1 times m2 by d square prove भएको छ भन्दै म अर्को भिडियो ल्याएर आउनेछु भन्दै धन्यवाद।